एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी धोका हो, धोका हो, धोका हो। एमसीसी धोका हो, धोका हो, धोका हो।
नमस्कार।
नमस्कार।
साई युवा शक्तिबाट प्रतिनिधित्व गरेर एमसीसीको विरुद्धमा आन्दोलनमा आइरहनु भएको छ। एमसीसी भित्रभित्रै संसदबाट चाहिँ पारित गर्ने एउटा योजना चाहिँ बाहिरिसक्यो। यो हुँदै गर्दाखेरि तपाईँहरूको आन्दोलनले चाहिँ अब के गर्छ यो आन्दोलनले?
हेर्नुहोस्, हामीले विगत लामो समयदेखि एमसीसीका विरुद्धको कार्यक्रम नेपालमा पहिलोचोटि नै गरिसकेका छौँ र यसको फलस्वरूप हो आज यत्रो लामो समयसम्म पनि देशमा जनमानसमा चाहिँ एमसीसी विरोधीको भावना जसरी उजागर भइरहेको छ र एमसीसी सम्झौताका प्रत्येक बुँदा अहिले हरेक नेपालीलाई कण्ठ भइसकेको अवस्था छ। त्यही भएको हुँदाखेरि एमसीसी संसदले कुनै पनि हालतमा पारित गर्न सक्दैन। यदि पारित गरेको खण्डमा नेपाली जनताले एमसीसी पारित गरेको खण्डमा नेपाली जनताले ती नेतालाई मात्रै होइन कि नेताको परिवारलाई शुद्ध सिद्ध्याउने एउटा चाहिँ वातावरण तय भइसकेको छ। त्यो हुँदाखेरि हाम्रो बुझाइमा अब कुनै पनि हालतमा एमसीसी यी नेताहरूले पास गर्ने सम्भावना छैन।
अहिले खासमा नेताहरूको घर घेर्न जान पर्ने अवस्थामा तपाईँहरू चाहिँ किन सडक आन्दोलनमा आउनुभयो? खासमा त नेताहरूलाई पो दबाब दिनुपर्ने हो नि त।
हेर्नुहोस्, आन्दोलनको हरेक रूपरेखा हुन्छ। अहिले संसद भवनमा चाहिँ बैठक बसिरहेको छ र टेबल गरिरहेको अवस्थामा चाहिँ यहीँ घेर्नुको चाहिँ महत्त्वपूर्ण कुरा हो र यदि टेबल पास भएमा त्यसपछि चाहिँ चरणबद्ध रूपमा हरेक नेपालीले हरेक टोलमा सबै नेताका घर घडेरी सबै थाहा भएको अवस्थामा घेर्नलाई कुनै ठुलो कुरा हुँदैन र हरेक वडा वडामा वडा वडाकै नेपाली जनताले ती नै नेतालाई चाहिँ घेर्नेछन्।
तपाईँहरू लामो समयदेखि एउटा राज संस्था स्थापनाको लागि पनि लडिरहनु भएको छ र यो व्यवस्थाले एउटा चाहिँ एमसीसी जुन अमेरिकी सैन्य नीति चाहिँ लाद्न खोजिरहेको छ, तपाईँहरूले किन यो व्यवस्थालाई चाहिँ उल्ट्याउनका निमित्त राज संस्था चाहिँ पुनः फर्काउनका निमित्त चाहिँ आन्दोलन चाहिँ तीव्र गरिरहनु भएको छैन अहिले?
हेर्नुहोस्, हामीले व्यवस्था विरोधी आन्दोलन नेपालमा सुरुवाती चरणदेखि गर्दै आएका छौँ र जबसम्म यो व्यवस्था रहन्छ, जबसम्म यो गणतन्त्र व्यवस्था यथास्थितिमै नै चलिरहन्छ भनेदेखि यस्ता समस्याहरू नेपालमा आइरहन्छन्। कहिले एमसीसीका नाममा, कहिले गुठीका नाममा, हरेक किसिमका नाममा चाहिँ नेपाली जनतालाई दुःख दिइरहन्छन्। विदेशीहरूले विभिन्न डिजाइनमा प्रवेश गर्न खोजिरहन्छन्। त्यही भएर यो व्यवस्था विदेशीले नै ल्याएको, विदेशीको पैसामा ल्याएको व्यवस्था खारेज गर्नुपर्छ भनेर हामीले आम जनतालाई हरेक कार्यक्रममा हरेकचोटि हामीले जनजागरण गरिरहेका छौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद यहाँलाई पनि।